नमस्कार साथीहरू, स्वागत छ हाम्रो यस नेपाली लोककथा युट्युब च्यानलमा। सदा झैँ आज पनि मैले एउटा नयाँ कथा लिएर हजुरहरूमाझ उपस्थित भएकी छु। कृपया कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। आउनुहोस्, आजको कथातर्फ लागौँ। आजको कथाको शीर्षक रहेको छ चार बुहारी र सासू। मिरमिरे उज्यालो हुन नपाउँदै गाउँको सिरानमा रहेको त्यो ठूलो घरमा खलबल सुरु भइसकेको थियो। घरको आँगनमा मितेरी सासूको ढोको पुग्ने गरी स्वर गुन्जिसकेको थियो। ए आम्मै हो, कति सुत्छौ हँ? सूर्यले डाँडो काट्न आँटिसक्यो। यो घर हो कि धर्मशाला? चार चारवटी बुहारी भएर पनि मेरो यो शरीरले दुःख बेहोर्नु पर्ने। सासूको आवाज सुन्ने बित्तिकै भित्र गुटमुटिएका चारैजना बुहारीहरूको मुटु कापेर आयो। जेठी बुहारी आँखा मिच्दै बाहिर निस्किन् र भनिन्, आमा, म उठे, म त ढिकीमा काम सुरु गर्न लागेकी थिएँ। लगत्तै माइली र साइली पनि पछ्यौरीले टाउको बाँध्दै निस्किए। सासूको आँखा तिनीहरूको अनुहारमा गाडियो। माइली, पँधेरोमा गएर सात गाग्री पानी भरेर ल्या। साइली, त गोठ सोहोर जा, गाईबस्तु भोकै कराइरहेका छन्, तँलाई भने निन्द्राले छोडेको छैन। उनीहरूका मुहारमा थकान र सासूको डर प्रष्टै देखिन्थ्यो। सासूको शासन यति कडा थियो कि कसैले हस् भन्नु बाहेक अर्को शब्द बोल्दैनथे। अन्तिममा कान्छी बुहारी हाई गर्दै बाहिर निस्किन्। उनी अरूभन्दा अलिक निडर स्वभावकी थिइन्। उनलाई देख्ने बित्तिकै सासूको पारो तात्तियो। ए कान्छी, तँ त महारानी जस्तै भइस्। जा गएर जेठीलाई ढिकीमा सघा र आएर आँगनमा ऐना जस्तो टल्काउनु। कान्छीले केही बोल्न त खोजिन्, तर जेठी दिदीले आँखाको इसारामा चुप लाग्न भनिन्। आँगनमा कामको बाटफाट सकिएपछि पनि सासूको कचकच सकिएको थिएन। उनी पिँधीमा गुन्द्री ओछ्याएर बसिन् र हरेक बुहारीको कामलाई सूक्ष्म तरिकाले निहालिन्। माइली बुहारी खाली गाग्रो लिएर पँधेरोतिर दौडिन् अनि साइली गोठतिर छिरिन्। गाउँको यो ठूलो घरमा चारवटी बुहारी हुनुको अर्थ काम सजिलो हुनुपर्ने हो। यहाँ ठिक उल्टो थियो। सासूले काम बाँड्दा यसरी बाँड्थिन् कि कसैले पनि एकछिन विश्राम पाउँदैनथे। सबै बुहारीहरू आफ्नो काममा त लागे, तर उनीहरूको मनमा एउटै कुरा खेलिरहेको थियो, कहिलेसम्म यसरी सासूको हप्काइ खाएर बस्नुपर्ने? बिहानीको यो पहिलो प्रहरमै घरभित्र एक किसिमको भारीपन छाएको थियो। सासूको हुकुम, बुहारीहरूको बाध्यता र कामको चतारो बीच यो घर एउटा युद्ध मैदान जस्तो देखिन्थ्यो। आँगनमा कुचो लगाउँदै गरेकी कान्छीले सासूतिर हेरिन्। पँधेराको बाटो ओह्रालो लाग्दै गर्दा चारैजना बुहारीको मन आज अलि भारी भएको थियो। सासूको कचकच र बिहानैको त्यो मानसिक दबाबले उनीहरूका खुट्टा गह्रौँ भएका थिए। गाउँको त्यो ढुङ्गे पँधेरो, जहाँ सधैँ पानीको कलकल आवाज सुनिन्थ्यो, आज यी चारैजना बुहारीका लागि आफ्नो मनको बह पोख्ने थलो बनेको थियो। पँधेरामा पुग्ने बित्तिकै माइलीले गाग्रो भुइँमा थचक्क बसालिन् र लामो सुस्केरा हालिन्। कति सहनु र दिदी, यो त अति नै भयो, उनले जेठीतिर हेर्दै भनिन्। जेठी बुहारीले धाराको पानीमा हात रुझाउँदै भनिन्, के गर्नु नानी, हाम्रो कर्म नै यस्तै रहेछ। सासु आमाको स्वभाव त तिमीहरूलाई थाहै छ, अलिकति तलमाथि भयो कि घर नै थर्काउनुहुन्छ। जेठीको यो कुरा सुन्ने बित्तिकै साइलीले गाग्री थाप्दै भनिन्, कर्म भन्दैमा सधैँ भोकै पेट मात्र काम गरिरहने त? हेर्नुस् न, बिहानैदेखि अन्नको दाना मुखमा परेको छैन, तर काम भने पहाडै खन्नु पर्ने जस्तो अराउनुहुन्छ। उनीहरूको सामूहिक कुरामा पीडा झल्किन्थ्यो। त्यत्तिकैमा कान्छी बुहारी, जो स्वभावले अलि विद्रोही थिइन्, उनी अगाडि आइन् र भनिन्, दिदीहरू, हामी चारजना मिलेर बस्यौँ भने त यो पहाड पनि पग्लाउन सक्छौँ, तर सासु आमाले सधैँ हामीलाई फुटाउन खोज्नुहुन्छ। हिजो मलाई भन्दै हुनुहुन्थ्यो कि माइलीले तेरो कुरा काट्दै थिए, मलाई थाहा छ माइली दिदीले त्यस्तो गर्नुहुन्न, तर सासूले हाम्रो बीचमा ईर्ष्याको बिउ रोप्न खोज्नु हुँदैछ। कान्छीको यो कुराले सबैको मन झस्कायो। पँधेरामा पानी भर्ने बहानामा उनीहरूले माइतीका दिनहरू सम्झिए। माइतीमा हुँदा स्वतन्त्र भई हिँडेको, आमाको कोमल हातले पकाएका खानाहरू र बुवाको मेहनत सम्झिए। उनीहरूको यो पीडा केवल एकजनाको मात्रै थिएन, चारैजनाको थियो। अलि बेरपछि घरको कुनाबाट सासु आमाको स्वर फेरि सुनियो, पानी लिन गएका कि त्यही मर्न गएका? त्यो आवाज सुन्ने बित्तिकै सबैका अनुहारका रङ उड्यो। सासूले जति फुटाउन खोजे पनि दुःखले उनीहरूलाई जोडिदिएको थियो। घरको धुरीबाट धुवाको मुस्लो निस्किरहेको थियो, तर त्यो धुवा चुलोको मात्र थिएन, बुहारीहरूको मनमा गुम्सिएको आक्रोशको पनि थियो। सासूले भान्सामा आफ्नो पूर्ण अधिकार जमाएकी थिइन्। सासूको लोभी स्वभाव चरम सीमामा पुग्छ। भान्साको एउटा कुनामा घिउको भाँडो, अर्को कुनामा महको सिसी र टाल्चा मारिएको दराजभित्र चामल र दालका पोकाहरू। उनले प्रत्येक छाकको रासन आफै जोखेर दिन्थिन्, ताकि बुहारीहरूले एक मुठी पनि बढी खान नपाउन्। भान्साको दृश्य निकै विरक्त लाग्दो थियो। सासु आफै एउटा पिर्कामा थाकिएर बसेकी थिइन्। घरमा चोरको प्रवेश। त्यस रात बुहारीहरूको बुद्धि मात्र होइन, उनीहरूको एकजुटको पनि ठूलो अग्नि परीक्षा हुँदै थियो। गाउँ ढकमक्क निद्रामा डुबेको थियो। सदा जस्तै सासु आमा आफ्नो सुन चाँदी सिरानीको मुनि राखेर निदाएकी थिइन्। बुहारीहरू पनि दिनभरिको कामले लखतरान परेर आफ्नो कोठामा थिए। ठिक मध्यरातमा आँगनको ढुङ्गामा कसैले टेकेको मधुर आवाज आयो। कान्छी बुहारी, जो सधैँ चनाखो हुन्थिन्, उनको आँखा झ्याप्प खुल्यो। उनले झ्यालको प्वालबाट बाहिर चियाइन्। दुई तीनजना चोरहरू मुख छोपेर आँगनमा घुसिसकेका थिए। उनीहरू सासूको ढोका फोड्ने तर्खरमा थिए। कान्छीले नडराई सबै दिदीहरूलाई एक एक गर्दै जगाइन्। दिदीहरू उठ्नुहोस्, घरमा चोर पसेका छन्, जेठी बुहारीले भनिन्। के गर्ने त नानी, हामीहरूसँग त हतियार पनि छैन, कान्छीले तुरुन्तै जुक्ति निकालिन्। त्यस रात चोरहरूलाई कान्छीको सल्लाह बमोजिम भगाए। अब सासूको कठोर मन पग्लियो। बिस्तारै त्यो घर स्वर्ग जस्तै बन्यो, जहाँ कसैको हस्तक्षेप थिएन, खुल्ला स्वतन्त्र। हवस् त, आजको कथा यही अन्त्य भएको छ। यदि हजुरहरूलाई आजको कथा मन पर्यो भने हाम्रो यस नेपाली लोककथा युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गर्न नबिर्सनुहोला र कथालाई अन्त्यसम्म सुनेर साथ दिनुभएको लागि धेरै धेरै धन्यवाद। भेट्नेछौँ फेरि अर्को कथामा। हवस् त, नमस्कार।